राई माइलाले गाउँै छाड्यो रे।
हेलो, नमस्कार, तपाईँहरू सबैलाई फेरि पनि आजको यो नयाँ भिडियोमा स्वागत छ। र अहिले भने चाहिँ हामी यहाँनिर यसो फ्री टाइममा यहाँनिर हामी सबै दाजुभाइ मिलेर चाहिँ अब एकछिन टाइम पास गर्न लागिरहेका छौँ। र तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ होइन, तपाईँहरूले लाइक, कमेन्ट, सेयरहरू पनि गरिदिनुहोस्।
साउनको झरी बनी तिमी आउन, मेरो मनको अँधेरीमा जुन छाउन। साउनको झरी बनी तिमी आउन, मेरो मनको अँधेरीमा जुन छाउन। मेरो मनको अँधेरीमा जुन छाउन।
अनि दाजु, अर्को कुरा, हाम्रो गाउँमा चाहिँ कसले चाहिँ गाउँ छोड्यो भन्दै थियो नि?
ए, राई माइलाले गाउँै छाड्यो रे, राई माइलाले गाउँै छाड्यो रे। बाटो छेकिदेऊ न दाही, बाटो छेकिदेऊ न, राई माइलाले गाउँै छाड्यो रे।
हेलो, तपाईँहरूकोतिर कस्तो पानी आउँदैछ? हाम्रोतिर त पुरा पानी आउँदैछ अहिले त है। अनि पानी त योपालि त बुदुना त ल्याउँदैन भन्दैछ त। अन्त बुदुना त होइन, नौकट्टा मात्रै ल्याउँछ अरे योपालि त भन्दैछ रम्बङमा पनि साथीहरू। र बुदुना खान जानुपर्ने रम्बङमा। साथीहरूको त जाल होला, हाम्रो त जाल पनि छैन। मच्छरदानी मात्रै अस्ति लगेर खोलामा गएको, मच्छरदानीमा नपर्दो रहेछ नि बुदुना त। अन्त खालि नौकट्टै मात्रै, नौकट्टै मात्रै, नौकट्टै मात्रै, नौकट्टा चाहिँ जालमै मात्रै पर्दो रहेछ हो। अनि नौकट्टा फेरि त्यति मिठो नहुँदो रहेछ कि साथीहरू। र हामी चाहिँ अब बुदुना पनि खानु पाइएन योपालि त। साथीहरूले त बुदुना पनि खाँदै होला जालमा मारेर। हामी त छैनै साथी, मच्छरदानी लगेर गएको, एक मच्छरदानी मात्रै भयो, त्यो पनि नौकट्टै मात्रै पऱ्यो, खालि नौकट्टै मात्रै। हामी तिन भाइ गुर्बो खोज्नु जान आँटेको थियौँ र बारिस हुनाले गर्दाखेरि अब बारिसले रोक्यो। गुर्बो लिएर मेसमा पनि मजाले खुवाउला भने, सबैजनाले खुवाउला भन्ने हाम्रो चाहिँ है। अनि गुर्बो खोज्नु जानु आँटेको, पानी आएर रोक्यौँ हामी। अब पानी आयो र पानी रोकियो भने चाहिँ गुर्बो लिएर तपाईँहरूलाई खुवाउनेछौँ है साथी। बाई।